रास्वपामा प्रधानमन्त्री को, बालेन कि रवि? सहमति उल्टाउने प्रयास र पार्टीभित्रको खिचातानी। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचन 2022मा अभूतपूर्व सफलता हासिल गरेको छ। देशैभरि रास्वपा उम्मेद्वारलाई भारी मतान्तरले विजय भए पनि समानुपातिक मत परिणामले पुराना दललाई शक्तिशाली बनाएको छ। तर मतगणना समाप्त नहुँदै पार्टीभित्र भविष्यको प्रधानमन्त्री को भन्ने चर्चा हुन थालेको छ। यसअघि रवि र बालेनबीच बालेनलाई प्रधानमन्त्री बनाउने सहमति भए पनि पार्टीभित्र अब रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने एक किसिमको संशय पैदा भएको छ। केही महिना अघि मात्रै पार्टी सभापति र रवि लामिछानेले काठमाडौँको मेयर छँदै बालेन शाहबीच 7 बुँदे लिखित सहमति गरे। यस सम्झौतामा स्पष्ट उल्लेख थियो कि निर्वाचनपछि संसदीय दलको प्रमुख तथा प्रधानमन्त्री पदको दावेदार बालेन शाह हुनेछन्। पार्टीको केन्द्रीय नेतृत्व रवि लामिछानेकै काँधमा रहने। चुनाव अभियानका बेला बालेन सरकारको नारा लगाएर मत मागिएको थियो, तर मत परिणाम सार्वजनिक हुनासाथ परिस्थिति बदलिएको सङ्केत देखिन्छ। पार्टीभित्रै केही प्रभावशाली नेताहरूले पुरानो सहमतिलाई बेवास्ता गर्ने वा महत्त्व कम दिने गतिविधि सुरु गरेका छन्। विशेष गरी रास्वपा उपसभापति डीपी अर्याल, निर्वाचित सांसदहरू, अग्रता लिइरहेका उम्मेद्वारहरू र समानुपातिक सूचीमा नेताहरूलाई बालेन शाहलाई प्रधानमन्त्री भन्ने अभिव्यक्ति दिनबाट रोकिरहेका छन्। पार्टी स्रोतका अनुसार अर्यालले आन्तरिक रूपमा निर्देशन जारी गर्दै मिडियामा यस्तो अभिव्यक्ति नदिन आग्रह गरेका छन्। समानुपातिक सूचीका एक नेताका अनुसार अहिले नै बालेनलाई प्रधानमन्त्री भन्ने हल्ला नगर्नु, यो कुरा संसदीय दलको बहुमतले पछि टुङ्गो लगाउँछ। यसले देखाउँछ कि रास्वपाभित्र बालेन रविबीच सहमति उल्टाउने प्रयास भइरहेको छ। उता काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित अर्यालले पत्रकारसँग भने, त्यो कागजमा के लेखिएको छ हेर्नु पर्ला, मलाई याद छैन। अब संसदीय दल बनेपछि त्यसले गर्ने निर्णय सबैले मान्नुपर्छ। यसले सङ्केत के गर्छ कि पार्टीभित्र प्रमुख नेताहरूले खुलेर सहमति लागू गर्न हिचकिचाइरहेका छन्। समान समयमा सभापति रवि लामिछाने पनि पत्रकारको प्रश्न, अब 5 वर्ष बालेन नै प्रधानमन्त्री हो त? उनले ठोस जवाब दिनबाट जोगिएका छन्। उनले विषय बदलिएर कुनै स्पष्ट प्रतिक्रिया दिएका छैनन्। चुनावमा बालेन सरकारको नारा लगाएर मत माग्ने नेताहरू अब मत परिणाम आएपछि बालेनलाई प्रधानमन्त्री भन्न हिचकिचाइरहेका छन्। यसले पार्टीभित्र आन्तरिक खिचतानी र असहमति बढिरहेको छ। विश्लेषकहरू भन्छन्, यस किसिमको विवादले जनताले दिएको मतको सम्मान कसरी करार हुन्छ? मतले बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि बढाउने सङ्केत दिएको छ भने पार्टीभित्र प्रभावशाली नेताहरूको आन्तरिक दबावले सहमति उल्टाउने प्रयास भइरहेको छ। धेरै नेताले पनि खुल्ला रूपमा बालेनको पक्षमा आफ्नो समर्थन व्यक्त गर्न नसकेका कारण पार्टीमा असमञ्जस्यता देखिएको छ। संसदीय दलको गठन भए पश्चात मात्रै अन्तिम निर्णय टुङ्गिनेछ। यसैबीच समानुपातिक र प्रत्यक्ष मत परिणामले रास्वपालाई सत्ता गठबन्धनको मुख्य शक्ति बनाएको छ। तर पार्टीभित्रको खिचातानी, उपसभापति अर्यालको निर्देशन, केही नेताहरूको सक्रियता भविष्यमा प्रधानमन्त्री पदका लागि सहमति उल्टाउन सक्ने सम्भावना देखाउँछ। राजनीतिक विश्लेषकका अनुसार मत परिणामले जनताको स्पष्ट इच्छा देखाएको छ, तर पार्टीभित्र बालेन रवि सहमतिलाई लागू गर्न नचाहने नेताहरूले आन्तरिक सङ्घर्ष बढाएको छ। यसले रास्वपामा आगामी दिनमा नेतृत्वदायी स्थिरता र निर्णय प्रक्रियामा चुनौती सिर्जना गर्नेछ। संक्षेपमा, बालेन शाह रवि लामिछाने सहमति पछिल्ला मत परिणाममा चुनौती अवस्थामा पुगेको छ। पछिल्लो पार्टीभित्र उपसभापति लगायतका केही प्रभावशाली नेताहरू सक्रिय देखिएका छन्, जसले सहमति उल्टाउने प्रयास गरिरहेको सङ्केत देख्न सकिन्छ। संसदीय दल गठनपछि मात्र भविष्यको प्रधानमन्त्री को बन्ने भन्ने अन्तिम निर्णय लिने र टुङ्गिने सम्भावना छ।